नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, देशमा लामो समयदेखि खडेरी परेको छ। राजनीतिक, सामाजिक र आर्थिक समस्या त छँदै थियो, त्यसमाथि यो खडेरी अर्को अभिशाप बनेको छ। यो बेला देशकै दोस्रो मुख्य बाली मकै लगाउने बेला। तराई र पहाडमा लगभग सबै किसानहरू आकाश हेरेर बसिरहेका छन्, कारण उनीहरूसँग आकाशे खेतीको विकल्प छैन। अनि त्यही आकाशबाट पानी नपरेपछि कहिले पानी पर्ला भनेर कुर्नु बाहेक अर्को उपाय पनि छैन। सँगसँगै गर्मीले खपी नसक्नु बनाएको छ। अर्कोतिर खानेपानीको समेत हाहाकार हुन थालेको छ। आम मानिसहरूलाई चासो छ पानी कहिले पर्छ। अनि गत वर्ष भूकम्प गएपछि राम्रोसँग वर्षा नभएकाले र पानीका मुहानहरू सुकेकाले कतिपयलाई लागेको छ यसको सम्बन्ध भूकम्पसँग पनि जोडिएको छ। के हो वास्तविकता यसको? आज हामी खडेरीले उब्जाएका यस्तै प्रश्न र पीडामा केन्द्रित हुनेछौँ। यो समय नेपाली किसानहरू खेतीबाली लगाउन व्यस्त हुनुपर्ने बेला, तर लामो समयदेखि पानी नपरेकाले आकाशे खेतीको भर पर्नुपर्ने नेपाली किसानहरू पीडामा छन् अहिले। बितेका वर्षहरूमा यति बेला हल्का फुल्का वर्षा हुन्थ्यो र पानी परेको मौका छोपेर खेती लगाउँथे उनीहरू। तर पानीको मुहान नजिक भएका बाहेक अधिकांश खेतहरू बाँझै छन् अहिले। जसले खेती लगाउने सौभाग्य पाए उनीहरूको खेतमा पनि बाली उम्रिएको छैन या उम्रिएको पनि खडेरीले सुकेको छ। पीडा खेती लगाइसकेकाहरूलाई पनि छ, लगाउन नपाएकाहरूलाई पनि छ। त्यसो त गएको असोजदेखि नै खासै वर्षा भएको छैन। खास गरी पहाडी र तराई क्षेत्रमा यति बेला मकै लगाउने बेला हो, तर दोस्रो मुख्य बाली रोप्ने बेला नै अधिकांश बारी बाँझो छ। अर्कोतिर पानी नपर्दा अप्रत्याशित रूपमा तापक्रम बढिरहेको छ। दिउँसोको समयमा हिन्डुल गर्न र घर बाहिर निस्कन पनि समस्या छ। तराई र भित्री मधेसका जिल्लाहरूमा यो समस्या अझै बढी छ। तराईका जिल्लामा 45 डिग्रीबाट उकालो लागिसकेको छ र तुलनात्मक रूपमा शीतल हुने काठमाडौँ उपत्यकामै पनि 35 डिग्रीको तापक्रम। हुन त यो तापक्रम अघिल्ला वर्षहरूको भन्दा बढी होइन, तर खडेरीसँगै भएको पानी अभावले तापक्रम सहन गर्न गाह्रो परिरहेको छ। भूकम्पपछि खलबलिएको जमिन मिलिसकेको छैन। कतै कतै त पहिले पानी नभएको ठाउँमा पनि मूल फुटेको छ, तर अधिकांश ठाउँमा पहिलेका पानीको मुहान सुकेका छन् र कतिपय ठाउँमा ठप्प नभए पनि मूल सानो भएको छ। अनि पूर्वदेखि पश्चिमसम्म, तराईदेखि पहाडसम्म सबै ठाउँमा खेतीबाली लगाउनका लागि मात्रै होइन, दैनिक प्रयोगमा नभई नहुने पानीको समेत हाहाकार भएको छ। कतिपय बस्ती नजिक रहेका पानीको मुहान सुकेपछि घन्टौँ धाएर खानेपानीको जोह गर्न बाध्य छन्। कतिपय बस्तीहरू त पानीकै कारण सर्नुपर्ने अवस्थामा पुगेका छन्। यसअघि कहिल्यै पानी सुकेको थाहा नभएका तराईका कैयौँ ठाउँका इनार र ट्युबवेलहरूमा अहिले पानी आइरहेको छैन। अनि दिनदिनै उकालो लागिरहेको तापक्रमको सामना पानी अभावमा गर्नुपर्दा कस्तो होला अवस्था? पछिल्ला केही दिन यता देशैभरिबाट आइरहेका आगलागीका खबर पनि यही खडेरीसँग जोडिएको छ। पानी नपर्दा बढेको सुक्खापनकै कारण आगोले सजिलै सखाप पारेको छ बस्तीका बस्ती, जंगलका जंगल।
आखिर किन पर्यो यति लामो खडेरी? यसअघि कहिले यस्तो नभएको हो या अहिले परेको भएर मात्रै ठुलो लागिरहेको हो? मौसमविदहरूको बुझाइमा के हो अहिलेको सुक्खा मौसमको कारण? अब कहिलेसम्म पानी पर्छ र नेपाली किसानहरूले खेती लगाउन पाउँछन् या खानेपानीदेखि नै अभाव कम हुन्छ? यी प्रश्नहरूको जवाब खोज्नु पहिले एकैछिनको विश्राम। दर्शकवृन्द, आज हामी देशले भोगिरहेको खडेरीमा केन्द्रित छौँ। लामो समय भयो पानी नपरेको। बेला बेला परे जस्तो भए पनि कहीँ कतै फाट्टफुट्ट वर्षा भए पनि गत असोजदेखि नै हामी कहाँ राम्रोसँग वर्षा भएको छैन, जसले चौतर्फी प्रभाव पारेको छ। यसको सिधै असर परेको छ आकाशे खेतीको भरमा चल्ने नेपालको कृषिमा, किसानको घर घरमा। अनि सुक्खा बढेसँगै यसले अभाव पनि बढाएको छ। पहिलेदेखि प्रयोगमा रहेका खानेपानीका मुहानहरूमा अहिले पानी सुकेका छन्। कुवा, इनार लगायत हरेक स्रोतहरू अप्रत्याशित रूपमा ठप्प हुँदा आम सर्वसाधारण पीडाले छटपटाइरहेका छन्। डिप बोरिङ गरेर निकालिएका पानीहरू समेत कम हुन थालेपछि पीडासँगै यस्तो कहिलेसम्म रहन्छ भन्ने चासो पनि ह्वात्तै बढेको छ।
अहिले राजधानीको अधिकतम तापक्रम 35 डिग्री र तराईका जिल्लामा 45 डिग्री सेल्सियससम्म मापन गरिएको छ। यो अत्यधिक तापमान हो। लामो समयसम्म यही मात्रामा तापक्रम रहिरहँदाको अवस्था हो यो खपि नसक्नुको खडेरी। मौसमविदहरू भन्छन् नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा बढिरहेको तापमानको प्रभाव एकातिर हो भने प्री मनसुनको समय पनि असन्तुलित बनेको छ। फलस्वरूप हामी यो डरलाग्दो खडेरीको चपेटामा परिरहेका छौँ।
अझै गर्मी हुँदै जाने क्रम के हो भन्दाखेरि जुन प्री मनसुनको एउटा एक्टिभिटी पनि हो। फेरि त्यो एउटा भन्नुपर्दा साधारण रूपमा प्री मनसुनको एउटा एक्टिभिटी हो भने अर्को फेरि हाम्रो चाहिँ विशेष प्रकारको गर्मी के कारण सृजित भइरहेको छ भन्दा 2015 को चाहिँ विश्वको तापमानमा भएको वृद्धि र त्योसँगै उत्पन्न एलनिनोको कारणले भएको छ।
त्यसको प्रभाव
विगतको आँकडालाई हेर्ने हो भने अब हाम्रो जुन तराई क्षेत्र छ, तराई क्षेत्रमा लगभग 44-45 त हाम्रो अत्तरिया कैलालीमा नै पुग्छ, 44-45। अब त्यस्तै गरी तपाईँको अब भैरवातिर पनि 44-45 त पुग्ने नै देखिन्छ तपाईँको।
त्यो त थेग्न गाह्रै हुन्छ।
अब त्यो अवस्थामा डिहाइड्रेसन हुने र अनि त्यसपछि जुन पानीको नै अब स्रोतहरू चाहिँ तपाईँको सुक्खा भएर अथवा पानीको सङ्कट चाहिँ आउने देखिन्छ। जुन जीवनयापन जुन एउटा कम्फर्ट इन्डेक्स भन्छ तपाईँको क्लाइमेटमा चाहिँ हामीले एउटा कम्फर्ट इन्डेक्स निकाल्छौँ जुन स्वास्थ्यसँग हामी रिलेट गरिन्छ, त्यो बडीले चाहिँ कतिको सहन सक्छ, त्यो कम्फर्ट इन्डेक्स चाहिँ हाई हुन जाने। त्यो इन्डेक्स चाहिँ बढी भएको अवस्थामा के हुन्छ भन्दाखेरि विभिन्न तपाईँको अब हामीलाई चाहिँ तपाईँको अब ब्लड प्रेसरदेखि लिएर अन्य किसिमका चाहिँ तपाईँको समस्याहरू चाहिँ शरीरमा उत्पन्न हो डिहाइड्रेसनको कारणले गर्दाखेरि।
विभिन्न रोग प्रकोप।
पछिल्ला वर्षहरूमा मौसममा असन्तुलन भइरहेको देखिन्छ। कहिले अतिवृष्टि, कहिले अनावृष्टि, जसका कारण जनजीवन अत्यन्तै प्रभावित भइरहेको हुन्छ। यो कुनै एक ठाउँको मात्र समस्या होइन। विश्वको समस्याको रूपमा वातावरणीय कठिनाइहरू पैदा हुनुको पछाडि विश्वव्यापी समस्याको रूपमा बल्झिँदै गइरहेको जलवायु परिवर्तन पनि अर्को कारण हुन सक्छ।
हाम्रो सानो देशले चाहिँ जुन रूपमा गर्नुपर्ने उत्सर्जन हो त्यो हाम्रो उत्सर्जन चाहिँ छैन, तर अन्य चाहिँ ग्लोबल सर्कुलेसनमा चाहिँ जुन देशहरूको चाहिँ उत्सर्जन बढी छ तिनीहरूको कारणले गर्दा नै हामीमा प्रभाव परिआएको हो। त्यसकारण अब यसबाट चाहिँ पार पाउनको लागि चाहिँ सामूहिक प्रतिबद्धता सबै देशहरूले गर्ने र अनि त्यस सामूहिक प्रतिबद्धता मात्रै नभएर कार्यान्वयन क्षेत्रमा हामीले चाहिँ लानुपर्छ।
यो प्री मनसुनको समय हो, जुन समयमा सामान्य हावाहुरी सहितको वर्षा हुने गर्छ, तर अहिले त्यसो हुन सकिरहेको छैन। दिन प्रतिदिन कठिन बन्दै गइरहेको मौसमको प्रभाव मनसुन पछाडिको समयमा पनि नकारात्मक पर्न सक्ने अनुमान छ मौसमविदहरूको। उनीहरू भन्छन् प्री मनसुनमा देखिएको गडबडले त्यसपछिको मौसममा पनि नकारात्मक प्रभाव पार्ने देखिन्छ।
प्री मनसुनको समय भन्नाले जुन हामी मार्च, अप्रिल, मे प्री मनसुनको समय हो। प्री मनसुनमा लगभग हाम्रो 10% औसत पानी पर्नुपर्छ टोटल पानीको, त्यो पानी पनि परेको अहिले देखिएको छैन। अनि त्यस्तै गरी जुन अहिले तपाईँको जुन गर्मी चाहिँ निरन्तर रूपमा बढिरहेको छ र अलिकति सुक्खाले गर्दाखेरि जनजीवन अस्तव्यस्त बनिरहेको स्थिति छ। त्यो आधारमा चाहिँ जस्तै अब यो प्री मनसुनको बेलामा जुन पानी पर्छ त्यसले पछि आउने मनसुनलाई पनि तपाईँको कस्तो किसिमको मनसुन हुन सक्छ भन्ने तपाईँको एउटा पूर्व सङ्केत गर्दछ। तर यो वर्ष तपाईँको जुन अब पानी नपरेको अवस्था छ, त्यो पानी नपर्दाखेरि यसले विशेषतः लामो खडेरी पर्ने र पछिसम्म पनि यसको कृषि लगायत अन्य क्षेत्रमा असर गर्ने देखिएको छ।
यो अवस्था अझै केही दिन यथावत रहन सक्ने अथवा योभन्दा पनि बढी गर्मी हुन सक्छ। किन यस्तो भइरहेको छ?
विदहरूको तर्क छ, दक्षिण एसियाली मुलुकमा मनसुन गराउन सघाउने प्रशान्त महासागरीय मौसमी प्रणाली अस्थिर अवस्थामा छ, जसका कारण खडेरी यथावत रहन वा बढी हुन नि सक्छ।
र प्रशान्त महासागरको चाहिँ जुन सी सर्फेस टेम्परेचर भनिन्छ, तपाईँको समुद्रको तापमान, सामुद्रिक तापमानमा वृद्धि हुँदा, औसतभन्दा बढी वृद्धि हुँदाखेरि मुख्यतया दक्षिण एसियाली क्षेत्रमा चाहिँ खडेरी, लामो खडेरी पर्ने र अब यसको चाहिँ केही जस्तै पूर्वी एसियाली क्षेत्रमा चाहिँ बढी वर्षा हुने, थाइल्यान्ड लगायत क्षेत्रहरूमा त्यस्तो असर देखिएको छ।
सामुद्रिक तापक्रम।
र यसलाई चाहिँ 2015 को चाहिँ जुन तापमानको वृद्धि छ, ग्लोबल टेम्परेचर इन्डेक्स, त्यो वृद्धि र एलनिनोको चाहिँ जुन औसत तापमान सी सर्फेस टेम्परेचरको बढिरहेको छ, त्यसको प्रभाव चाहिँ यो हाम्रो क्षेत्र लगायत छिमेकी मुलुकहरूमा अहिले परिरहेको छ।
उनीहरूको तर्क छ, प्रशान्त महासागरमा देखिएको एल निनो नामक मौसमी प्रणालीका कारण पनि एसियाली मुलुकमा पानी पर्न सकिरहेको छैन।
यो पानी जुन पर्ने प्रक्रिया हुन्छ, पानी पर्ने प्रक्रियाको लागि हामीले चाहिँ हाम्रो विन्ड सिस्टम भन्छौँ हामी, विन्ड सिस्टम कताबाट चाहिँ बगिरहेको छ त हावाको बहाव भन्छौँ। त हावाको बहाव चाहिँ तपाईँको अब प्री मनसुन समयमा हाम्रो बे अफ बङ्गालबाट नै तपाईँको सक्रिय हुनुपर्ने बेला हो यो चाहिँ, र अलिकति केही चाहिँ अरबियन सीबाट आउने बहावले गर्दाखेरि पानी जुन मोइस्चर आउँछ त्यसमा हावासँगै, त्यसले पानी पार्ने सम्भावना रहिरहन्थ्यो। तर यो पटक के भयो भन्दाखेरि अब मुख्यतया प्रशान्त महासागरीय जुन तापमान छ त्यसलाई हामी ग्लोबल सर्कुलेसनको रूपमा भन्दाखेरि हामी एलनिनो भन्छौँ। त्यो एलनिनो चाहिँ तपाईँको 2015 देखि नै कायम रहिरहेको अवस्था छ र यो मुख्यतया यो चाहिँ क्रिसमसको समयमा एकदम पिकमा आउने र यसको चाहिँ अब पछि भनेको अप्रिलसम्म रहने हुन्छ प्रायःसो। तर यो पटक चाहिँ के भन्दाखेरि मनसुन सुरु हुने बेलासम्म जुनसम्म पनि यसको प्रभाव रहिरहने देखिएको छ।
विज्ञहरू भन्छन्, हरेक 6-7 वर्षमा दोहोरिने यस मौसमी प्रणालीका कारण पूर्वी र दक्षिण एसियामा निकै कम पानी पर्ने र लामो खडेरी पर्न सक्ने हुन सक्छ भने उत्तरी र पूर्वी अमेरिकामा भने अत्यधिक वर्षाका कारण बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको सम्भावना रहने गर्छ।
हुन त यस्ता मौसमी परिवर्तन र प्रतिकूलता बेला बेलामा दोहोरिरहन्छन्, तर त्यससँग जोडिएर आएका अरू पक्षहरूले विभिन्न प्रश्नहरू उठाउने गरेका छन् र त्यो नै महत्त्वपूर्ण हुने गर्छ। अहिले एकैपटक राजनीतिक, सामाजिक तथा आर्थिक समस्या भोगिरहेका बेला खडेरीको चपेटाले बढी नै थला पार्ने सङ्केत देखिएको छ नेपाली जनतालाई, देशको उत्पादनलाई पनि र समग्र अर्थतन्त्रलाई समेत थला पार्ने देखिएको छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, केही समय यता देशैभरि वर्षा हुन सकेको छैन। खास गरी तराई, भित्री मधेस र पहाडी जिल्लाहरूमा त्यसको असर बढी देखिएको छ। एकातिर खेती लगाउने बेला गुज्रन लाग्यो, अर्कोतिर भएको लगाएको खेती पनि सुक्न थाल्यो। यति मात्रै पनि होइन, खेतीबाली लगाउनु त टाढाको कुरा, कतिपय ठाउँमा पिउने पानीसम्म पनि अमृत सरह हुन थालेको छ। कतिपय पहाडी गाउँहरू पानी अभावमै खाली हुन थालेका खबरहरू आइरहेका छन्। कतिपय तराईकै ठाउँहरूमा पनि इनार र ट्युबवेलहरू सुक्न थालेका खबर आइरहेका छन्। यस्तो अवस्थामा बहुसंख्यक कृषक रहेका नेपालका नागरिकहरू बढी पीडामा छटपटाउन थालेका छन् र अब राहत मिल्ने गरी पानी कहिले पर्छ या पर्दैन भन्ने चिन्तामा छन्।
बढ्दो खडेरीका कारण पछिल्लो समय अत्यन्तै दुखद श्रृङ्खलाहरू दोहोरिरहेका छन्। देशका अधिकांश क्षेत्रमा फैलिएको डढेलो अझै निभ्न सकेको छैन। वन विभागकै अनुसार 15 लाख बढी हेक्टर क्षेत्रफलमा फैलिएको जङ्गल विनाश भइसकेको छ। पहाडी क्षेत्रमा जङ्गलमा लागेको आगो बस्तीमा पसेर सयौंका घरगुठ खरानी बनेका छन्। आगलागीमै परेर कैयनले ज्यान गुमाइसकेका छन्। तराई क्षेत्रमा अत्यधिक तापक्रम र हुरीकै कारण आगलागीले बस्ती नै सखा पारेका दुखद खबर दोहोरिरहेका छन्। एकातिर डढेलोको त्रास सबैतिर बढिरहँदा धेरै ठाउँमा पानीको मुहान सुक्न थालेका छन्। पानीको हाहाकार हुने अवस्था सिर्जना भएको छ। न लगाउन पाउनु न लगाएको खेतीबाली राम्रो हुनु, कृषकको हैरानी बढेको छ। यही लामो खडेरीकै कारण भोकमरीको अवस्था निम्तिने हो कि भन्ने त्रास सुरु भएको छ। मौसमविदहरू भन्छन् यो प्री मनसुनको समय हो, सामान्य हावाहुरीसँगै वर्षा हुनुपर्ने हो, तर त्यसो भएको छैन। कारण के हुन सक्छ? उनीहरू केहीको तर्क छ प्रशान्त महासागरीय मौसमी प्रणालीमा गडबड, अथवा केही भन्छन् यो विश्वव्यापी समस्याको रूपमा बल्झिएको जलवायु परिवर्तनका कारण पनि मौसम प्रतिकूल बनिरहेको छ। उसो त तत्काल पानी पर्छ कि पर्दैन, यसमा पनि विज्ञहरूको मतान्तर छ। कोही भन्छन् मौसम अझै केही समय यसरी नै रहन सक्छ, तर कोही भन्छन् तत्काल यसै हुन्छ भन्न नसकिए पनि अबको केही दिनमा मौसममा सुधार आउन सक्छ।
मौसमी प्रणाली राम्रोसँग विकसित हुन सकेन, जसले गर्दाखेरि योपालि चाहिँ अब वेदर पनि अलिकति क्लियरै जस्तो देखियो र ताप भयो, तर तापसँगै बाष्पीकरण पनि राम्रोसँग वायुमण्डलमा चाहिँ राम्रोसँग उचित मात्रामा चाहिँ जुन पानी पार्नको लागि जुन वाष्पहरू चाहिँ पाइन्छ होइन, पानीको वाष्प, त्यो पनि राम्रोसँग नपुगेर पनि र वेदर क्लियर हुनाले टेम्परेचर बढ्यो, तापक्रम बढ्यो, तर पानी चाहिँ पर्न नसकेका हुनाले गर्दाखेरि अहिले यस्तो सुक्खा चाहिँ देखिएको। यो प्रि मनसुन सिजन आफैमा पनि वास्तवमा भन्ने हो भने यस्तो नै हुन्छ भनेर अलिकति झट्ट भनिहाल्न पनि अलिकति गाह्रो नै हुन्छ यसमा होइन, यो सिजनमा, किनभने लोकल डिस्टर्बेन्सेसको कारणले गर्दाखेरि मूलत पानी पर्ने हुन्छ। त्यो हिसाबमा अब अहिले अध्ययन गर्दाखेरि पनि यो पर्सीबाट चाहिँ होइन, पर्सीबाट चाहिँ अलिकति मौसममा चाहिँ बदली भएर विशेष त यो पहाडी भूभागकोमा चाहिँ अलिकति पानी पर्न सक्ने बढी सम्भावना देखिन्छ मेघगर्जनसहित। तर अब आज भोलि पनि साँझ पख चाहिँ विशेष त उच्च पहाडी भूभागहरूमा केही स्थानहरूमा फाटफुट मेघगर्जनसहित पानी चाहिँ पर्न सक्छ।
तराईका केही क्षेत्रमा अत्यधिक गर्मीका कारण तातो हावा चल्न थालेको छ, जुन स्वास्थ्यको लागि अत्यन्तै घातक हुन्छ। लम्बिएको खडेरीकै कारण बिरामीको सङ्ख्या बढ्न थालेको छ। यो अवस्था कहिलेसम्म रहला? आम सर्वसाधारणको जिज्ञासा यही छ। मौसम विज्ञान विभाग भन्छ 2-3 दिनमा मौसममा बदली हुने सम्भावना देखिन्छ।
आज यो मध्यपश्चिम र यो पूर्वाञ्चलको चाहिँ विशेष त उच्च पहाडी भूभागहरूमा चाहिँ मौसम बदलिरहने स्थिति देखिने र मेघगर्जनसहित एक दुई ठाउँमा कुनै ठाउँहरूमा चाहिँ पानी पर्ने सम्भावना चाहिँ देखिन्छ। तर भोलिदेखि चाहिँ साँझ पश्चात पनि यी भूभागहरूमा यसै गरी मेघगर्जनसहित एक दुई ठाउँमा पानी पर्ने र सामान्य बदली हुने जस्तो स्थिति देखिन्छ। तर पर्सिबाट चाहिँ एक दुई दिनको लागि चाहिँ नेपालभरि नै बदलीको स्थिति देखिन्छ र मूलत पहाडी भूभागहरूमा चाहिँ पानी पर्न सक्ने चाहिँ देखिन्छ, मेघगर्जनसहित पानी पर्ने देखिन्छ। तर धेरै नपरे पनि केही राहत चाहिँ फिल हुन सक्छ र तापक्रम पनि केही मात्रामा अहिलेभन्दा अलिकति घट्छ।
मौसम बदलिनु वा प्रतिकूल हुनु प्राकृतिक कुरा हो। यसमा मानिसले गर्न सक्ने कुनै कुरा रहँदैन। अध्येताहरू भन्छन् केही दिनमा सुधार हुन सक्छ। मौसम प्रतिकूल भन्दा मानवीय जनजीवनमा दिन प्रतिदिन नकारात्मक प्रभाव परिरहेको छ। खडेरीकै कारण आगलागी जस्ता विपत्तिहरू दोहोरिरहेका छन्, जुन मानवीय कमजोरीका कारण निम्तिने गर्छन्। प्राकृतिक प्रतिकूलता एक ठाउँमा छ, त्यससँग मानवीय कमजोरीका कारण आउन सक्ने विपत्ति तथा कठिनाइबारे आफू पनि सजग हुन जरुरी छ।
प्रकृति हो, जहिले पनि जे पनि हुन सक्छ। यही प्रकृति अतुलनीय उपहार र वरदान पनि बनिदिन्छ, यही प्रकृति असह्य वज्रपात पनि। तर लाजमर्दो यथार्थ के भने हामीले त्यसलाई सक्ने जति पनि व्यवस्थापन गर्न सकेका छैनौँ। भन्न त जलस्रोतको धनी भन्छौँ र गर्व गर्छौँ हामी, तर हाम्रै देशका बहुसंख्यक नागरिक खानेपानी अभावले छटपटाउनु परेको छ। अनि जलस्रोतको धनी देशको प्रमुख आधार कृषि आकाशे पानीको भरमा चलेको छ। विश्वले पानी नै नभएको मरुभूमिलाई पनि उर्वर बनाइसक्यो, तर हामी भएर पनि निरीह छौँ। खडेरी हो, टारेर नटर्ला, तर यसको केही व्यवस्थापन हुन सक्थ्यो, राहत हुन सक्थ्यो। तर यो फेरि फेरि पनि भोग्न सक्छ भन्नेसम्म पनि राज्यले ध्यान दिन भ्याएको छैन। अनि यसबाट राहत दिनेतर्फ त टाढाको कुरा। आखिर सरकारले जति सक्थ्यो त्यति व्यवस्थापन गर्न सकिरहेको छैन, जसतर्फ गम्भीर बन्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।